थोरै हजुरहरू पनि अगाडि बढिदिनु भयो भने कोही पछि आयो भने बस्न पाइन्छ। अब यो अनुभूति राजयोगको अभ्यास गर्दा शारीरिक क्रिया हुँदैन। यसको लागि तपाईहरू योगासन गर्नुहोस्। दुई फरक पाटो, योगासन पनि राम्रो चिज हो है। अनुलोम विलोम, कपालभाती गर्नुहोस्, केही नभए पनि यति मात्रै भने पनि गर्नुहोस्, बाँकी समय अनुसार हजुरले गर्नुहोस्। तर जति बडीको लागि हजुरहरूले टाइम दिनुहुन्छ त्योभन्दा बढी माइन्डको लागि दिनुहोस्, किनकि यो बडीमा पनि माइन्डकै इफेक्ट रहन्छ। दुनियाँले बुझेकै छैन। साइकोलोजिस्टले के भन्नुहुन्छ, मोर देन 70% डिजिज भनेको साइकोसोमेटिक डिजिज हुन्छ, जो मनबाट हुन्छ। तपाईँले मलाई डायबिटिज हुन्छ कि, मलाई डायबिटिज हुन्छ कि, ला मैले गुलियो खाएँ मलाई सुगर बढ्छ होला, मैले यत्रो चिल्लो खाएँ भन्दै जानुहोस्, त्यसको 6 महिनापछि चेक गर्नुहोस्, सुगर लेभल अलिकति हाई भइसकेको हुन्छ। किनकि हाम्रो माइन्डले हाम्रो बडीमा काम गर्छ। कसरी काम गर्छ यसको म हजुरहरूलाई जापानमा गरेको जापानिज साइन्टिस्टले गरेको रिसर्च पनि म हजुरहरूलाई देखाउँला कि माइन्डको इफेक्ट बडीमा कसरी पर्छ है। हाम्रो मन यस्तो चिज हो कि आत्माले जे फिल गरिराखेको हुन्छ त्यो बडीमा त्यसको इफेक्ट परिराखेको हुन्छ। मलाई एकचोटि पूर्वमा जाँदा दार्जिलिङको प्रोग्राम थियो, काकडभिट्टामा पुगेँ, बहिनीहरूले टिका लगाउनु भयो, फुलले स्वागत गर्नुभयो। भाइजी हजुर यसो मुख हात धोएर फ्रेस हुनुहोस्, हजुरलाई नास्ता बनाउँछु भने। मैले भने नै नै बहिनी, भर्खरै खाना खाएर आएको, कहाँ नास्ता बनाउनु? होइन, हजुरले बिचमा 2 घन्टाको प्रोग्राम छ, त्यसपछि मात्र दार्जिलिङ जाने, अहिले भाइहरू गाडी लिएर आउँदै हुनुहुन्छ, हजुरलाई फेरि बेलुका पुग्दा भोक लाग्छ। भने ओके। बहिनीहरूले भन्नु पास्ता बनाऊ, मैले भने नाइ। चाउमिन बनाऊ, नाइ, किनकि मलाई पास्ता चाउमिन त्यस्तो मनै नपर्ने त होइन, तर त्यो मेरो शरीरको लागि त्यति उपयुक्त छैन, त्यही भएर म जुन मेरो शरीरलाई त्यति सुइटेबल हुँदैन म अलिक कमै प्रयोग गर्छु त्यसलाई। त्यसपछि पराठा बनाऊ, मैले भने नाइ, पराठा पनि त्यही हो, फेरि तेल हाल घिउ हाल, सुक्खा रोटी बनाऊ त भन्दा हुन्छ भने। अब बहिनीले खुवाएरै छाड्ने भएपछि हुन्छ त भन्ने। म गएँ, मुख हात धोएँ, अनि म फेरि किचनतिरै गएँ। बहिनीले के भन्नुभयो, हजुर रेस्ट गर्नु भएन भने। मैले दिउँसो खासै रेस्ट पनि गर्दिनँ। त एकजना बहिनी रोटी बेलिरहनु भएको थियो, अर्को तरकारी काट्दै हुनुहुन्थ्यो। एकछिन कुरा गर्दा गर्दै रोटी सेक्न थाल्नुभयो कि भाइ चाहिँ तातो तातो रोटी खानुहुन्छ भन्नुभयो। केसँग दिने रहेछ र, यता तरकारी काट्दैछ। अब तातो रोटी खाँदाको फरक हेर्नुहोस्, तपाईँले कुनै पनि चिज हेर्नुहोस्, भात पनि तातो खाँदाखेरिको भात अर्कै स्वाद हुन्छ, त्यो पहिले बनाएर राखेको भात आधा घन्टा 1 घन्टापछि खाएको स्वादै अर्कै हुन्छ। सब्जी पनि त्यही, कुनै पनि चिजको स्वाद तातो खाँदा जति स्वाद हुन्छ त्यो आधा घन्टापछि त्यसको स्वाद धेरै कम भइसकेको हुन्छ। त्यही भएर भोजन कहिले पनि पछि खानु हुँदैन, खानुभन्दा अगाडि पकाएर रेडी गरेर राख्ने, 15-20 मिनटमा पाकिहाल्छ अनि बल्ल खानुपर्छ। पहिले बनाएर राखेको दिन त दिन्छ तर त्यसमा स्वाद चाहिँ हुँदैन, होइन? मलाई पनि कति ठाउँमा अब पहिले बनाएर भ्याउँदैन, पहिले बनाएर राखेको हुन्छ, अब भन्नु मिलेन है, तर के के खाइराखेको हुन्छ। तर मलाई चाहिँ एकदम त्यो फ्रेस ताजा चाहिँ त्यसको स्वादै अर्कै हुन्छ। अनि उहाँले दिनुभयो, केसँग खाने होला भनेर यसो सोचिराखेको, मुलाको अचार ल्याएर ट्याप्प हाल्यो। मैले भने बहिनी यस्तो अचार त म खाँदिनँ। तर ग्यास्ट्रिक छ र? ग्यास्ट्रिक छैन, खाउँ अनि ग्यास्ट्रिक गराउँदा होइन। मैले खासै खाँदिनँ, ए कहिलेकाहीँ त केही हुन्न भनेर राख्नु। त्यो मुला हुन्छ नि चटचट चट काटेर त्यो बोतलमा राखेको तेल मसलाहरू हालेर घाममा सुकाएर चाहिँ त्यो अलिक पहेँलो पहेँलो कस्तो कस्तो भएको हुन्छ नि त्यो। अब यस्तो रोटी खाएँ, यसो हातमा लिएँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। फेरि मेरो बानी कस्तो भने दिएको कुरा म कहिल्यै फाल्दिनँ। मैले चेक गर्नु होला, मैले कुनै पनि खाएको बेलामा हेर्नु होला, जो घरमा हुनुहुन्छ, जो कहिलेकाहीँ बस्नुहुन्छ हेर्नु होला, म कहिल्यै कुनै चिज फाल्दिनँ। यसो हेरेँ, के गरौँ के गरौँ, ठिकै छ खाएँ। अमिलो हेर्नुहोस् तर मिठो रहेछ। खाँदै गएँ खाँदै गएँ, मिठो मान। अनि यता तरकारी झ्वाइँ गर्न थाल्यो, फेरि अर्को रोटी ल्यायो, भाइजीलाई मन परेछ क्यारे भन्ने भएछ कि क्या हो कुन्नी, झन् आँपको अचार ल्याएर ट्वाक्क राख्यो। त्यो काँचो आँप हुन्छ नि, अमिलो खालको आँप, त्यसलाई चटचट चट काटेर त्यसमा त्यो तेल सरसोहरू हालेर है, त्यो मसला हालेर बनाएको आँप ट्वाक्क। बहिनीजी झन् खान्न भने त केही नै हुन्न कहिलेकाहीँ त। अनि यसो गरेँ आँपको अचार के गरौँ के गरौँ है, यसो सुँघ्दा पनि ओहो है तर मिठो हेर्नुहोस् है। अच्छा, कतिजनाको मुखमा पानी आयो, कसरी आयो? तपाईँको हातमा अचार थियो, तपाईँले अचार देख्नुभयो, अचार तपाईँले चाट्नुभयो, तपाईँले चाख्नुभयो, तर किन मुखमा पानी आयो त भन्दा हाम्रो मनको असर शरीरमा यसरी पर्छ। तपाईँलाई कोही मान्छे मन परिरहेको छैन, त्यो मन नपरेको मान्छेलाई तपाईँले सम्झेर तपाईँलाई रिस उठिरहेको छ। बेहोरा उसको थिएन, तर तपाईँले आफ्नो शरीरमा विष फैलाइरहनु भएको छ। मान्छे भागेको भागेछ, यता पनि जान्छ उता पनि जान्छ, उस्तै उस्तै हो। हामी अहिले यतै जाने गरेका छौँ, अरे वाह, उस्तै उस्तै, भगवानको घरमा आउनु र त्यहाँ जानु उस्तै। अच्छा ठिक छ, म फलाना संस्थामा छु, म त्यहाँ जाने गरेका छु, ओके ठिक छ, जानुहोस् नजानुहोस् हामी कहीँ पनि भन्दैनौँ, मेडिटेसनको लागि त आउनुहोस् होइन। अब यता र उता कता गर्ने? अस्ति एउटा त्यस्तै हुनुहुन्थ्यो, उहाँ शनिबार शनिबार चर्चमा जानुहुँदो रहेछ, कोर्स गर्नुभयो साथी। अनि त्यो चर्चमा जानेको म्यामले भन्नुभएछ, अब दुईतिर कता जाने, कि त उता जाऊ कि त यता आऊ, त्यस्तो दुईतिर गर्नु हुँदैन। अनि उसले जापानिज ल्याङ्ग्वेज पढ्दै थियो। मैले भने त्यसो भए त नेपाली ल्याङ्ग्वेज पढे भइहाल्छ त, किन जापानिज ल्याङ्ग्वेज पढाएको? फेरि जापानिज ल्याङ्ग्वेज पढेपछि उतैको भइजाने हो कि? इङ्ग्लिस ल्याङ्ग्वेज किन पढ्ने, नपढ्ने, यताको उता जानुहुन्न। त्यसो भने तिमी त पर्वतमा जन्मेको तुई गएर बस्छ नि त, यता आएर किन बस्छ? किन जापान, कहाँ जापान जाने, पर्वतको मान्छे जापान गएर हुन्छ भने। यस्तै कहिलेकाहीँ के हुन्छ, हामी यता गएछौँ उता जानुहुन्न भन्ने मानसिकता बोक्छ, अनि उता गइसकेपछि त त्यतिको भइदिन्छ, अब त हाम्रो हुँदैन भन्ने मान्छेको सोच हुन्छ। कसैको जात फेरेर फेरिन्छ र कसैले मानिआएको धर्म फेरेर फेरिन्छ र कसैको परिवारमा आमा बुवा परिवर्तन हुन्छ र हुँदैन। त्यसैले यहाँ जाने कि त्यहाँ जाने भन्ने कुरै होइन। म त यता गएको छु त्यही भएर त्यता नजाने भन्ने नि। त्यसो भने स्कुल पढाएको छ, म त स्कुलै पढिरहन्छु, म क्याम्पस पढ्न जान्न, स्कुल कहाँ छोड्ने, यत्रो स्कुलले मलाई सिकाएको भनेर त कलेज त पढ्नै नजानु पर्यो। त्यसैले यहाँ आउनु भनेको आफ्नो जीवनलाई बनाउनुको लागि आउनु, आफ्नो मनलाई बनाउनुको लागि।
किनकि मैले हिजो पनि भने, बिग्रिएको घर होइन, बिग्रिएको मन हो। घर त पक्की बनेको छ, हिजो झुपडीमा थियो, खरले छाएको, टिनले छाएको थियो, आज ढलान गरेको घरमा छ। त्यसैले यहाँ मनको परिवर्तन। किन ब्रह्माकुमारीमा आउनु? किनकि मनको असर कति पर्छ भन्ने कुरा मान्छेलाई थाहै छैन। टेन्सन बोकेर हिँडिरहेछ, संस्थामा त हिँडिरहेछ, राम्रो काम पनि गरिरहेछ, तर त्यहाँ बसेर चिच्याइरहेको छ, त्यहाँ बसेर कराइरहेको छ। राम्रो काम पनि गरिरहेछ, साथमा आवेग र आक्रोश पनि बोकिरहेको छ। राम्रो काम गरेको छ, क्रोध र अहङ्कार बोकिरहेको छ। तर राजयोग के हो त भन्दा त्यो चिजलाई ठिक गर्ने। किनकि संसारमा अरूलाई सुधार्न सकिन्छ, अरूलाई कराउन सकिन्छ, गाली गर्न सकिन्छ, अरूलाई भन्न सकिन्छ, तर आफ्नो मनलाई एकुरेट बनाउनु बहुत गाह्रो छ। यो मनको साधना हो। जसले साधना गरे, तपाईहरुले हेर्नुहोला, ऋषिमुनिहरू 100 वर्षभन्दा बढी बाँच्नुहुन्थ्यो। किन? केही नखाँदा पनि कसरी बाँच्नुभयो? किनकि शरीरलाई पनि मनको असर पर्छ। तपाईलाई कसैले केही कुरा भन्ने बित्तिकै, सुन्ने बित्तिकै, कसैले नराम्रो इन्सल्ट गर्दै गाली गर्ने बित्तिकै अनुहार रनन्न भयो। अनुहार त्यही थियो, तर अनुहारको रङ उडिसक्यो, अर्कै अनुहार देखियो। अनुहार त्यही हो तर अर्कै देखियो। यो छालाको अनुहार चाहिँ त्यही हो, तर अनुहार चेन्ज भयो। किन? जब मनमा कुनै कुरा हामी लिन्छौँ, त्यसको तुरुन्तै इफेक्ट, हाइपोथ्यालामस भन्छ। हाइपोथ्यालामसले यति क्विक रिसिभ गर्छ त्यो कुरालाई, जे कुरा तपाईँले सुनेको कुरा, कसैले फोनमा तपाईँलाई धम्की दिनुपर्छ, तपाईँको हात खुट्टा काप्न थाल्छ, तपाईँको मुटुलाई कसैले हल्लाउन आउनु पर्दैन। सोच्नुहोस् कि मनको असर कति पर्दो रहेछ। हामी यति गहिराइमा जाँदै जाँदैनौँ, बस राम्रो कुरा सुनिरहेको छ, राम्रो कुरा सुनाइराखेको छौँ, हिँडिराखेको छौँ। मनको असर शरीरमा एकदमै सबभन्दा छिटो असर पर्ने भनेकै मनको असर शरीरमा हो। तपाईँ मोबाइल चलाएर बसिरहनुहुन्छ, कुनै कुनै ठाउँको कुनै यस्तो घटनाहरू, कुनै दृश्यहरू तपाईँले हेर्नुहुन्छ, तपाईँको त्यो दृश्यले मन छुन्छ, आँखा रसाउँछ। तपाईँलाई आँखा रसाउने बित्तिकै तपाईँ आँसु पुस्न सुरु गर्नुहुन्छ। कहाँबाट कसले हाल्यो पानी? किनकि मनको असर शरीरमा यति धेरै पर्छ, यति छिटो पर्छ। सूर्यको किरण पनि पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ, तर मन सूर्यमा पुग्न 1 सेकेन्ड भन्दा पनि। नुनलाई सबै ठाउँमा हाल्नु पर्दैन, एउटा कुरामा हालेर चलाइदिएपछि त्यो सबैतिर पुगिसकेको हुन्छ, भित्रभित्र पुगेको हुन्छ, त्यो एकदम पेनिट्रेट भएर जान्छ। माइन्ड पनि त्यस्तै चिज हो। तपाईँको बडीमा, पुरा बडीमा हेर्नुहोस् त, कुनै दृश्य हेर्दा हेर्दा तपाईँको आँखाबाट आँसु आउँछ, पानी हाल्नु पर्दैन। कसैले धम्की फोनमा दिएको हुन्छ, तपाईँको कानसम्म आवाज आएको हुन्छ, त्यो धम्की सुन्ने बित्तिकै तपाईँको मुटु हल्लिन थाल्यो, हातखुट्टा काप्न थाल्यो, कसैले हल्लाउनु परेन। अमिलो चिज सम्झिने बित्तिकै मुखमा पानी आइसक्यो। सोच्नुहोस् त, छिन छिनमा हरेक सोचको असर यत्रो शरीरमा पर्छ भने बिहान उठेदेखि बेलुकासम्म नराम्रो सोच्दाखेरि त्यसको असर कति होला? कहिले हिसाब गर्नुभएको छ? सर्पको जो भित्र विष छ नि, त्यो विषभन्दा बढी विष हाम्रो मनभित्र आज गुम्सिएर बसेको छ। बदला लिनेको भावना, कसैलाई मारिदिने, कसैलाई बर्बाद गराइदिने, कोही मान्छे मनै नपर्ने, यो मेरो पार्टीको होइन, यो मेरो धर्मको होइन, यिनीहरूले आएर लुट्न थाले, यिनीहरूले आएर हाम्रो यो बनाउन थाल्यो, कैयौँ कुराहरू मनभित्र चलिरहेको हुन्छ। त्यसले अरूलाई असर गर्दैन तर आफ्नो शरीरलाई यति धेरै असर गरिसकेको हुन्छ। खास गरी हार्मोनल इम्ब्यालेन्स, सबभन्दा बढी हार्मोनको गडबडी हुने मनको कारणले गर्दा हुन्छ। कसैलाई तपाईँले रेगुलर नराम्रो सोच्दै हुनुहुन्छ भने तपाईँको मनमा विष, तपाईँको शरीरमा विष फैलिरहेछ। किन राजयोगको अभ्यास गर्ने? यसैको लागि। किन आज मान्छे अनेक प्रकारको रोग लागिराखेको छ? भोजन खाएर भन्दा पनि बढी नराम्रो विचारले मान्छे रोगी भइरहेछ। त्यसो भए हुनाले कैयौँ प्रकारको रोगहरू आज तपाईँको बडीमा सुगरको लेभल बढ्नु, प्रेसर बढ्नु, यो सब मनको असर हो। अहिले धेरै जसो आमा दिदीबहिनीहरूको युटेरसमा प्रब्लम छ, पाठेघरमा फाइब्रोइड्स, ट्युमर, कैयौँ समस्याहरू छ, थाइरोइडको समस्या छ। यसको अत्यधिक कारण भनेको मन हो। तपाईँले मनको अवस्थालाई ठिक राख्यो भने आफ्नो बडीलाई आफै हिल गर्न सक्नुहुन्छ, आफै ठिक गर्न सक्नुहुन्छ शरीरलाई। खानपान अरू अवस्था भनेको 30% हो, 70% त मनद्वारै ठिक हुन्छ। त्यसो भए हुनाले राजयोगको अभ्यास यति आवश्यक छ। तपाईँ जानुहोस्, कहीँ पनि जानुहोस्, नछोड्नुहोस्। ओम शान्तिमा आउनु भनेको अरू धर्म परिवर्तन गर्नलाई होइन, ओम शान्तिमा आउनु भनेको अरू सङ्घ संस्थामा नजानलाई होइन। जानुहोस्, तर मेडिटेसनको लागि आउनुहोस्। घरमै बसेर गर्दा पनि हुन्छ, तर घरमा बस्ने बित्तिकै फोन आउँछ, उठ्नु पर्यो, बाहिर गएर कुरा गर्नु पर्यो। घरमा आउँछ छोराछोरी नाति नातिनी काखमा आएर बस्छ, तिनलाई हेर्नै पर्यो, ती चकचक गर्छन्, ए भन्दा भन्दै बुद्धि त उतातिर गइसकेका हुन्छ होइन। घरमा मेडिटेसन गर्छु भनेको फलाना आयो रे, कुरेर बस्या छ, भेट्ने रे, जरुरी छ रे, काम छ रे भनेर 10 मिनट भइसक्यो कुरेको भनेपछि उहाँ छटपटाएर बस्या छ भनेपछि अब उठेर जानै पर्यो। त्यो जति समय मैले मेडिटेसनको लागि समय दिने हो त्यो हुन सक्दैन, त्यसैले यहाँ आउनुपर्ने भयो। साधना तपाईँले गर्नु सक्नुहुन्छ भनेदेखि तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि साधना गर्दा हुन्छ। यो जरुरी छैन कि यहीँ आउनुपर्छ, तर सुरु सुरुमा यहीँ आउनुपर्छ। विद्यार्थीले म घरमै बसेर पढ्छु भन्यो भने के हुन्छ? पहिला त स्कुल जानै पर्यो होइन, स्कुल कलेज पास आउट गरिसकेपछि बल्ल अनि अब उसले जहाँ बसेर पढे पनि हुन्छ। त्यसैले उहाँहरूलाई यसो इसारा गर्ने हो, बाहिर यसो बोलिरहनु भएको छ, अलि बिस्तारै भन्नु होला, अलिकति टाढा गएर। मिटिङ निकै लामो चलिआएको छ। त्यसैले किन साधना गर्नु पर्यो? हेर्नुहोस् न, हामीले हाम्रो शरीरमा कति विष फैलाइराखेको हुँदो रहेछ। त्यसो हुनाले मनलाई शान्त बनाउनु, अरू केही होइन, मनलाई केवल शान्त बनाउनुहोस्। तपाईँले हेर्नु होला, जब मन शान्त हुन थाल्छ नि, तपाईँको कैयौँ बिग्रेको काम बन्न सुरु गर्छ। कामै बनेन, कामै बनेन भनेर छटपटाएको छटपटी छ। छटपटाउँदा कुन तरङ्ग फैलिरहेको छ? नेगेटिभ। तपाईँले कुनै पनि एकजना मान्छेलाई सम्झिनुहोस्, एउटा यस्तो मान्छेलाई सम्झिनुहोस् जो तपाईँलाई मनै पर्दैन, त्यो मान्छेलाई तपाईँले आजदेखि राम्रो मात्रै सम्झिनुहोस्।
रिजल्ट हेर्नुहोस्, रेगुलर त्यसलाई राम्रो सम्झिनुहोस्। तपाईँले महिनौ महिना दिन लाग्दैन, केही समयपछि उसले तपाईँलाई सोच्ने तरिकै परिवर्तन भइसकेको हुन्छ। एउटा यस्तो मनपर्ने मान्छे, तपाईँको एकदमको नजिकको आफन्त, तपाईँको प्रिय व्यक्ति, उसलाई केही पनि नभन्नुहोस्, बस नराम्रो मात्रै सोचेर बस्नुहोस्। अलि समय अलि दिन, अब साइकोलोजिस्टको भनाइअनुसार चाहिँ 21 दिन भन्छ कि कुनै पनि कुरालाई ह्याबिट बनाउनको लागि 21 दिन। तर 21 दिन कटाउनुहोस्। एकदम नजिकको आफ्नो जसले तपाईँलाई बेसरी माया गर्छ उसको लागि नराम्रो मात्रै सोचेर हेर्नुहोस्। एउटा यस्तो व्यक्ति जसलाई तपाईँ मनै पराउनुहुन्न, त्यसलाई राम्रो मात्रै सोचेर हेर्नुहोस्, तपाईँले रिजल्ट पाउनुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन भने व्यक्तिलाई पनि छोड्नुहोस्, दुईटा गमला लिएर आउनुहोस्, ट्राई गर्नुहोस्, दुईटा गमला ल्याउनुहोस्, बराबरले गर्नु, बराबर माटो र मल मिसाउनुहोस्, दुईटैमा बराबर हाल्नुहोस्, नापेरै जोखेरै हाल्नुहोस्, दुईटैमा एकै प्रकारको बिरुवा उस्तै उस्तै लगभग दुईटै रोप्नुहोस्। अब त्यसलाई दिनका दिन थोरै थोरै पानी हाल्नुहोस्, एउटालाई गाली गरेर एउटालाई माया गरेर। 21 दिन पछाडि हेर्नुहोला, तपाईँले रिजल्ट पाउनुहुन्छ। जसलाई गाली गर्नुहुन्छ हाल्नु त त्यही चिज हालेको छ, तर त्यो त्यति राम्रो फस्टाउँदैन। एउटा त्यही चिजलाई स्नेह र प्रेम दिएर हेर्नुहोस्, त्यो भाइब्रेसनले कसरी काम गर्छ, तपाईँले रिजल्ट देखिहाल्नुहुन्छ कि। जुन मान्छेलाई तपाईँले माया गर्थ्यो त्यसलाई नराम्रो सोच्न सुरु गरेको थियो, अलि दिनपछि उसले पनि तपाईँको लागि नराम्रो सोच्न सुरु गरिसकेको हुन्छ। किनकि जो मनको फ्रिक्वेन्सी हो त्यो सबभन्दा क्विक ट्रान्सफर हुन्छ। बहुत गहिरो कुरा हो, बुझ्नु भएको छ मैले भन्नु खोजेको कुरा? जो तपाईँलाई मनै नपर्ने मान्छे उसलाई तपाईँले केवल पोजिटिभ विचार मात्रै गर्नुहोस्। तपाईँले विचार गरेपछि उसका पुग्छ कि पुग्दैन भन्नु पर्दैन, त्यो अटोमेटिकली पुगिसकेको हुन्छ। ऊ कति टाढा छ दूरीले फरक पार्दैन, बस तपाईँले कसलाई सम्झेको। तपाईँले अहिले कल गर्नुभयो भने कति टाढा छसँग मतलब हुँदैन, चाहे अमेरिका होस्, अस्ट्रेलिया होस्, नेपालमा होस्, यही छेउमै बसेको मान्छेलाई पनि फोन हान्दा त्यति नै समय हो, त्यहाँ रिङटोन बज्ने र त्यहाँ बस्ने। त्यसैले डिस्टेन्स डजन्ट म्याटर। बस तपाईँले के फिल गरिरहनु भएको छ यो महत्त्वपूर्ण कुरा हो। तपाईँले कसको लागि के महसुस गरिरहनु भएको छ? त्यसो हुनाले बस किन राजयोगको अभ्यास गर्ने, यसको लागि बस आफ्नो मनलाई हमेसा शान्त बनाउनुहोस्, आफ्नो तरङ्ग पोजिटिभ फैलाउनुहोस्। यो वायुमण्डलमा तपाईँले जे विचार गरेको छ सबभन्दा असर त पहिला त तपाईँको शरीरलाई पर्दैछ। दोस्रो कुरा तपाईँले जसलाई स्मरण गर्दैछ त्यो आत्मासँग तपाईँ कनेक्ट हुँदैछ। जस्तो अहिले यहाँ मसित मैले पेन ड्राइभ हालेँ, तपाईँहरूले देख्नुभयो। यदि यो ल्यापटपमा भाइरस रहेछ भने त्यो ल्यापटपको भाइरस मेरो पेन ड्राइभमा जान्छ हो। अब त्यो पेन ड्राइभले मैले जहाँ जहाँ हाल्दै जान्छु, जुन जुन मोबाइल ल्यापटपमा म त्यो पेन ड्राइभ हाल्दै जान्छु, त्यो त्यो ल्यापटपलाई भाइरस पुर्याउँदै जान्छु। बस एउटा पेन ड्राइभले त त्यति छिटो भाइरसलाई ट्रान्सफर गर्छ भने हाम्रो पनि नराम्रो मनले बार बार हाम्रो आफ्नो अफिसमा, हाम्रो बसेको एरियामा, हाम्रो घरभित्र, हाम्रो परिवारभित्र त्यो नकारात्मक तरङ्ग, त्यो नेगेटिभ भाइब्स हामीले छरिरहेका हुन्छ। बुझिरहनु भएको छ? बुझिरहनु भएको छ? त्यसैले राजयोगको अभ्यास गर्ने। के को लागि? जस्तो यो ल्यापटपमा एन्टिभाइरस राखेको रहेछ भने अब तपाईँको भाइरस भएको पेन ड्राइभ जतिसुकै ल्याएर हाल्नुहोस् न, के हुन्छ? उसले सुरुमै त्यसलाई ओपन गर्नै दिन्न।
त्यो भाइरसलाई उसले किल गर्छ अनि बल्ल उसले त्यहाँको फाइललाई एक्सेप्ट गर्छ। जब तपाईँको माइन्ड एकदम पोजिटिभ हुन थाल्छ नि, अब तपाईँलाई अरूको क्रोध, अरूको नराम्रो विचार, अरूको नराम्रो असरले तपाईँलाई असर गर्दैन। नत्र संसारमा सबभन्दा बढी दुखी अर्काले भनेको शब्दलाई बोकेर हिँड्छ, अर्काले गरेको व्यवहारलाई नै, अरूको नराम्रो चिज आफ्नो चित्तभित्र राखेर हामी दुखी हुने हो नि त, हैन? फलानाले यसो भन्यो, ढिलाना ढिसानाले यस्तो भन्यो, कस्तो मुटुै छेड्ने गरेर भनेको छ भन्छ। मुटुलाई छोएको पनि थिएन, छेडेको कसले? उसले थोडी आफैले छेडेको थियो। अर्काको नराम्रो भाइरस बोकेर हिँड्ने अनि गतिलो ऊ भएन अरे। आफूमा एन्टिभाइरस राखेको थियो भने अर्काको भाइरस छिर्दैन, त्यस्तै हो। त्यसैले आफ्नो मनलाई सशक्त बनाउनु यो हो राजयोग।